कुनै दिन राजधानीमा हर्क साम्पाङ जिन्दाबादको नारा घन्किनेछ भन्ने मैले सोचेको थिइनँ। सायद यो मेरो देशभक्ति र निष्ठाको फल हुन सक्छ। सबैलाई धन्यवाद। हर्क साम्पाङले आफ्नो फेसबुक स्ट्याटसमा लेखेको पोस्ट हो यो। कुरा के थियो? कुरा के थियो भने हर्क साम्पाङ आफ्नो सङ्गठन विस्तारको सिलसिलामा आज काठमाडौँ गएका थिए र उनलाई काठमाडौँमा उनका समर्थकहरूले यस्तो किसिमको भव्य स्वागत गरे कि त्यो स्वागत हेर्न लायक नै थियो। तपाईले यो भिडियो स्क्रिनमा हेर्न सक्नुहुन्छ। धरानका मेयर हर्क साम्पाङ नचिन्ने सायदै कोही होलान्। स्वतन्त्र उम्मेद्वारबाट मेयर भएका हर्क साम्पाङको जीवनयात्रा एकदमै रोचकपूर्ण छ। त्यसैको सङ्घारमा आज उनी काठमाडौँ विमानस्थलमा उत्रिँदै गर्दा उनका समर्थकहरूले जुन किसिमले स्वागत गरे, सायदै त्यो किसिमको स्वागत बालेनका अतिरिक्त अरूले पाउँदैनन् होला। किन एक स्वतन्त्र उम्मेद्वार, स्वतन्त्र पक्षबाट लडेको व्यक्ति जो मेयर छ, उसका लागि यो सर्वसाधारणहरू स्वतःस्फूर्त रूपमा समर्थन गर्न किन पुगे? त्यसको आवश्यकता के थियो? त्यो कुरा सबैलाई थाहा छ। तर कसैले व्यक्त गर्न सक्छन्, तर कसैले व्यक्त नगर्न पनि सक्छन्। तर हामी व्यक्त नै गर्छौँ। हर्क साम्पाङ त्यस्ता व्यक्ति हुन् जुन कुरा साँचो छ त्यसलाई साँचो भन्छन्, जुन कुरा झुटो छ त्यसलाई झुटो भन्छन्, फ्याक्ट कुरा मात्र गर्छन्। एउटा स्वतन्त्र व्यक्तिका रूपमा उनी एकदमै असल काम गरिरहेका छन्, विशेष गरी धरानमा। सङ्गठन विस्तारको सिलसिलामा, स्वतन्त्र उम्मेद्वारहरूको सङ्गठन विस्तारको सिलसिलामा शिक्षित जागरुक जनताहरूलाई एकबद्ध गरी अहिलेको भ्रष्ट नेतृत्व पङ्क्तिलाई तह लगाउनका लागि उनले जुन अहिले कदम चालिरहेका छन् त्यो पनि एकदमै सराहनीय योग्य छ। तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। उनलाई जुन किसिमले यसरी स्वागत गरिँदैछ त्यो स्वागत देखेर त्यसबाट रुष्ट हुने व्यक्तिहरू पनि प्रशस्तै मात्रामा होलान् र हुने पनि छन् काठमाडौँमा। अब एक स्वतन्त्र व्यक्तिलाई जनताहरू स्वतःस्फूर्त रूपमा स्वागत गर्दै गर्दा, समर्थन गर्दै गर्दा ती व्यक्तिहरू जसले राजनीतिमा रहेर गैर कानुनी कामहरू गरिरहेका छन् तिनीहरूलाई अवश्य नै दाँतबाट पसिना आएको हुनुपर्छ, अवश्य नै आतिएको हुनुपर्छ, निसासिएको हुनुपर्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।